सायद यति चासो पहिले नै राखिदिनु भएको भए आज यो सरकारले पक्कै यो जिम्मेवारी उठाउनु पर्दैन थियो। एकजना पूर्ववक्ता मान्यज्यूले सुकुम्बासी बस्ती खाली गराउँदाको दिन इतिहासकै अमानवीय घटना भएको दिनको रूपमा चित्रित गर्नुभयो, तर त्यो दिन सुकुम्बासी बनाइएकाहरूलाई 35 वर्षको खिल निकालेको दिनको रूपमा उहाँले बुझ्नु भएन जस्तो लाग्छ। खिल निकाल्दा नहुनुपर्ने कुराहरू केही भए त्यसको दोष सरकारले लिन्छ, तर 35 वर्षको दोष कसले लिने? अहिले सरकारले लाल पूर्जा बाँड्दा जस लिन खोज्ने मान्यज्यूहरूले काम गर्न नसकेकोमा चाहिँ माफी माग्ने कि नमाग्ने? सरकारले अहिले गरिरहेको काम सुकुम्बासी व्यवस्थापन मात्रै होइन, सुकुम्बासीको नाम बेचेर खाने अनि तिनैलाई लुट्ने, ठग्ने र राजनीति गर्नेहरूबाट वास्तविक सुकुम्बासीहरूको उद्धार हो यो। जब वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा बसेका सक्कली सुकुम्बासीलाई सरकारले लाल पूर्जा उपलब्ध गराउन सुरु गर्छ, तब बिचौलिया, भूमाफिया, अतिक्रमणकारीहरू आफै भाग्छन् या आत्मसमर्पण गर्छन्। सुकुम्बासीको नाममा राजनीति गर्नेहरूको रोइलो पनि तब बन्द हुन्छ। यथार्थमा सुकुम्बासी समस्या होइन, सुकुम्बासीका नाममा राजनीति गर्नेहरू हुन्। अब कसैको राजनीतिक स्वार्थ पुरा गर्न हरेक वर्ष बाढीको जोखिम कसैले मोल्न सक्दैन। सरकार सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउन पक्कै प्रतिबद्ध छ। जोखिमरहित व्यवस्थापन हरेक नागरिकको अधिकार हो। एउटा कुरा सरकारबाट गल्ती भएकै हो, त्यो थियो खोलाबाट लगेर खोलामा राखिनु। हामीले देखेका छौँ सुकुम्बासी बनेर ललिता निवास कृत्य गरेको, कोही परिवारलाई सुकुम्बासी बनाएर जग्गा हडपेको, सक्कली सुकुम्बासी त्रिपालमा, नक्कली सुकुम्बासी संसदमा छिरेको पनि देख्यौँ। सुनका लट्ठा भिरी, ब्रासलेट, सुट बुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क पाँच तारे होटलमा छिरेर पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी वास्तवमा असली सुकुम्बासीका दुश्मन हुन्। रासपाको प्रतिबद्धता पत्रमा समेत उल्लेख रहेको विषय र यसमा सरकारले काम गरिरहेकाले यो जरुरी सार्वजनिक महत्त्वको विषय आज सदनका लागि खासै महत्त्व राख्दैन। धन्यवाद।
माननीय कृष्णा बुढाथोकी। त्यसपछि माननीय खड्ग बहादुर बुढा।
सम्माननीय सभामुख महोदय, माननीय भीष्मराज आङदेम्बेज्यूले पेश गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव महत्त्वपूर्ण छ। प्रस्तावकज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। यो विषय नेपालको संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, सुरक्षित आवास, सामाजिक न्याय, समानता र मानव मर्यादासँग प्रत्यक्ष रूपमा जोडिएको यो महत्त्वपूर्ण विषय हो। सभामुख महोदय, दशकौँदेखि हजारौँ नेपाली नागरिक भूमिको स्वामित्वबाट वञ्चित हुनुहुन्छ। यसको स्थायी समाधानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रले पनि स्पष्ट प्राथमिकता राखेको छ। त्यसै गरी नेपाल सरकारको नीति तथा कार्यक्रम, आर्थिक वर्ष 2083-84 को बजेट तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका कार्यक्रमहरूमा पनि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न विभिन्न कार्यक्रमहरू समावेश गरिएका छन्। सम्माननीय सभामुखज्यू, विगतका सरकारले 3 दशकभन्दा बढी समयदेखि निरन्तर प्रयास गर्दै आएको देखिन्छ। 2051, 2067, 2068मा उच्च स्तरीय भूमि सुधार आयोग गठन भए 47देखि 81सम्म हेर्दा त 19वटा आयोग, समिति, कार्यदल गठन भएका छन्। राज्यले ठुलो मात्रामा स्रोत साधन, जनशक्ति र बजेट परिचालन गरेको देखिन्छ र करोडौँ खर्च भएको देखिन्छ। सम्माननीय सभामुख महोदय, तर अहिले पनि 88,998 भन्दा बढी भूमिहीन दलित परिवार, 1,68,441 भूमिहीन सुकुम्बासी परिवार छन् भने 8,72,181 भन्दा बढी अव्यवस्थित बसोबासी परिवार व्यवस्थापनको पक्षमा छन्। सम्माननीय सभामुख महोदय, वर्तमान सरकारले विशेष तदारुकताका साथ यसमा काम गरिरहेको छ। म सरकारलाई धन्यवाद ज्ञापन गर्दछु। साँच्चीकै सरकारले विगतका कमजोरीबाट पाठ सिक्दै यस समस्याको स्थायी समाधानतर्फ ठोस र संरचनागत पहल लिएको छ। विगतमा सङ्कलित सबै निवेदनलाई एकीकृत गरी डिजिटल सूचना प्रणाली प्रविष्ट गर्ने, वडा स्तरबाट निस्सा वितरण गर्ने, वास्तविक लाभग्राहीको वैज्ञानिक पहिचान र प्रमाणीकरण गर्ने, उपलब्ध गराइने जग्गाको पहिचान गर्ने, स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण गर्ने, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला भूमि समस्या समाधान समितिलाई सक्रिय बनाउने, देशभरका पालिकासँग समन्वय गर्ने तथा प्रक्रियागत अनियमितता, बिचौलियाको चलखेल, आर्थिक लाभ लिने प्रवृत्तिमाथि कानुन बमोजिम कडा कारबाही गर्ने नीति सरकारले अवलम्बन गरेको छ। म सरकारको कदमप्रति हार्दिक प्रशंसा व्यक्त गर्दै धन्यवाद ज्ञापन।
माननीय खड्ग बहादुर बुढा, त्यसपछि माननीय नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, नेपाली काँग्रेस संसदीय दलका नेता माननीय भीष्मराज आङदेम्बेज्यूले यस गरिमामय सदनमा प्रस्तुत गर्नुभएको वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका सम्बन्धमा सार्वजनिक महत्त्वको प्रस्तावमाथि पूर्ण समर्थन गर्दै म छलफलमा भाग लिने अनुमति चाहन्छु। नेपाली काँग्रेस लोकतन्त्रसँगै सामाजिक न्यायमा विश्वास गर्ने पार्टी हो। हामी सार्वजनिक जग्गा संरक्षणको पक्षमा छौँ, तर नागरिकको सम्मान, मानव अधिकार र संविधानले प्रत्याभूत गरेका आवासको अधिकारलाई पनि उत्तिकै महत्त्व दिन्छौँ। वर्षौँसम्म राज्यले व्यवस्थापन गर्न नसकेको समस्या आज एकाएक बल प्रयोग गरेर समाधान हुन्छ भन्ने सोच गलत हो। वास्तविक भूमिहीन नागरिकलाई अपराधी सरह व्यवहार गर्नु राज्यको दायित्वबाट पन्छिनु हो। सरकारले सर्वप्रथम वास्तविक सुकुम्बासी र अव्यवस्थित बसोबासीको निष्पक्ष पहिचान गर्न पर्थ्यो। त्यसपछि कानुन अनुसार जग्गा उपलब्ध गराउने वा उपयुक्त पुनर्स्थापनाको व्यवस्था गर्नु पर्थ्यो। सार्वजनिक सम्पत्तिको संरक्षण र नागरिकको मानवीय अधिकारबीच सन्तुलन कायम गर्न पर्थ्यो। यो चाहिँ भएको छैन। त्यसकारण लोकतान्त्रिक शासनको चाहिँ विरुद्धमा राज्य कतै गएको हो कि भन्ने हामीलाई आभास भएर यो चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव हामीले यो संसदमा प्रस्तुत गरेका छौँ। हामी सरकारसँग आग्रह गर्दछौँ, संवाद, सहमति र संवेदनशीलताका आधारमा समाधान खोजियोस्। गरिब नागरिकमाथि डोजर चलाएर होइन, न्यायपूर्ण नीति र व्यवहारबाट समस्या समाधान गरियोस्। सभामुख महोदय, आज सरकारको कार्यशैलीका कारण हजारौँ विपन्न नागरिकहरू त्रसित छन्। वर्षौँसम्म राज्यले कर उठायो, बिजुली जोड्यो, पानी दियो, मत माग्यो, तर आज त्यही नागरिकलाई अवैध भन्दै सडकमा पुर्याउने तयारी गरिरहेको छ। यो कस्तो राज्य हो? त्यसकारण सार्वजनिक जग्गा संरक्षणको नाममा गरिबमाथि मात्र शक्ति प्रदर्शन गर्ने तर सार्वजनिक सम्पत्तिमाथि कब्जा गर्ने पहुँचवालामाथि मौन बस्ने प्रवृत्ति स्वीकार्य हुन सक्दैन। कानुन सबैका लागि बराबर हुनुपर्दछ। म अन्त्यमा राज्यले सफलता डोजर चलाउनुमा होइन, विवादलाई सहमतिमा बदल्नुमा हुन्छ। नागरिकलाई शत्रु ठानेर होइन, साझेदार मानेर समाधान खोज्नु नै लोकतान्त्रिक शासनको मर्म हो। त्यसैले म सरकारसँग आग्रह गर्दछु, हतार नगर्नुहोस्, संवादलाई प्राथमिकता दिनुहोस्, कानुनी शासनको काम राख्दै मानवीय संवेदनलाई केन्द्रमा राख्नुहोस्। त्यसो गर्न सके मात्र यो समस्या स्थायी रूपमा समाधान हुन्छ र यो प्रस्तावको पूर्ण समर्थन गर्दै यहाँहरू सबैलाई मान्य सदस्यज्यूहरूलाई यो प्रस्तावमा।
धनी पूर्जा बाँड्ने वितरण गर्ने सुरुवात त गरिसकेका छ। सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले पनि एकदमै मिडियामा आउने गरी 5 वर्षभित्रमा सबै हामी यो धनी पूर्जा बाँडिसक्छौँ, यसको विषयमा अर्कोपल्ट फेरि पनि राजनीति गर्न जाँदैनौँ भनेर भनिसक्नु भएको छ। भनेपछि समस्या अहिले 35 वर्षसम्म समाधान हुन नसकेको समस्यामा त केही न केही ठुलै जटिलता पनि त होला। र यो धनी पूर्जा बाँड्ने चाहिँ अहिले चाहिँ 4 महिनामा सबै कुरो धनी पूर्जा सिद्धिन्छ भन्ने कुरा पनि त छैन होला। यो चाहिँ विपक्षी दलले बुझ्नुपर्ने आवश्यकता पनि छ। र उहाँहरूले ल्याउनु भएको महत्त्वको विषयलाई त हामी एकदमै हृदयदेखि परिपालन गरिरहेको छौँ भनिसकेपछि त्यसमा हामीले नकार्ने कुरा रहेन। र राजनीतिका लागि राजनीति नगरौँ, नागरिकले राजनीति खोजेकै छैन, नागरिकले काम खोजेका छन्। पूर्व यही प्रस्तावलाई समर्थन गर्ने हाम्रो माननीय आर्यन राईज्यूले उठाउनु भयो बेलुकाको इस्यु।
त्यो इस्युको बारेमा नेकपा एमालेको स्थानीय सरकार हुँदा त्यहाँका जनतालाई ठगेर, त्यहाँका जनतालाई धोका दिएर कबुलियती वनको चाहिँ सिफारिस गरियो। त्यही मन्त्रीमण्डलले, उहाँहरूकै मन्त्रीमण्डलले, विपक्षी दलमै हुनुभएका मन्त्रीमण्डलले कबुलियती वन दिने भनेर फर्मलाई कबुलियती वन दियो र त्यसको आन्दोलनमा त्यहीँका केही युवा शहादत प्राप्त पनि भइसकेको अवस्था थियो त्यतिखेर फेरि। र पुनः झुक्क्याउँदै सर्वोच्चमा त्यही रिट दायर गरियो र आफ्नै जसले कबुलियती वन होस् भनेर सिफारिस दियो उसैले रिट दायर गर्यो र सर्वोच्चले के भनिदियो भन्दा यो उपयुक्त रिट भएन र जसले सिफारिस दियो त्यसैले अब हुनु हुँदैन भनेर दिएको हुँदा यसलाई चाहिँ खारिज गरिन्छ, पहिलेकै फर्मलाई चाहिँ दिनुहोस् भनेर भन्यो। त्यस कारणले गर्दा यस्तो द्वैध चरित्र राजनीति समाजले रुचाएको छैन। त्यही नरुचाएकोले राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले 182 जना माननीयज्यूहरू यहाँ हुनुहुन्छ। हामीले यो कुरा बुझेका छौँ, यो हामीलाई एकदमै हृदयमा थाहा छ।
मान्य सदस्य विषयवस्तुमा केन्द्रित भएर आफ्नो भनाइ राख्नुहोस्।
त्यसकारण भूमिहीन होइन सम्माननीयज्यू, यो पनि त्यहीसँग जोडिएको हो। त्यहाँ अहिले लगभग लगभग 3000का हाराहारी भूमिहीन चाहिँ नि बस्नुहुन्छ, जुन मेरै निर्वाचन क्षेत्र पर्छ। त्यस कारणले गर्दा हामीले सरकारले त्यसतर्फ कार्यान्वयनको पाटोमा सशक्त रूपमा धेरै ठाउँमा चाहिँ त्यसको नापी पनि भएको छैन। त्यो नापी गर्ने र नापी नक्साङ्कन गर्ने अभियानलाई सरकारले अगाडि बढाओस्। धेरै ठाउँमा रोकिएको छ भन्ने चाहिँ स्थानीयबाट त्यो गुनासो आइरहेको छ र यसलाई सरकारले उपयुक्त सम्बोधन गरोस्। हस्त, धन्यवाद।
मान्य सदस्य भरत पराजुली, त्यसपछि मान्य सदस्य गुरुप्रसाद बराल।
सम्माननीय सभामुख महोदय, माननीय भीष्मराज आङदमेले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि म आफ्नो धारणा राख्न गइरहेको छु। सर्वप्रथम उहाँले उठाउनु भएको विषयप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस प्रस्तावमा उठाइएका विषय वर्तमान सरकारका लागि नयाँ होइनन्। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दशकौँदेखि समाधानको प्रतीक्षामा रहेको राष्ट्रिय समस्या हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा नै यस समस्याको दीर्घकालीन समाधान गर्ने स्पष्ट प्रतिबद्धता व्यक्त गरेको छ। त्यसअनुसार सरकारले सार्वजनिक गरेको शासकीय स्वरूपका 100 बुँदामा पनि र 1000 दिनभित्र कार्यान्वयन गर्ने योजनाहरू अन्तर्गत र आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम तथा बजेट मार्फत पनि भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको पहिचान, व्यवस्थापन, पुनर्स्थापना र सुरक्षित आवास, आधारभूत सेवा, शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोडिएका कार्यक्रमहरू समावेश भएका छन्। सभामुख महोदय, प्रस्तावक तथा समर्थक मान्य सदस्यज्यूहरू आबद्ध राजनीतिक दलहरूको नेतृत्वमा रहेको प्रदेश र स्थानीय सरकारहरूले पनि यस विषयलाई दलगत वा राजनीतिक दृष्टिकोणबाट नभई राष्ट्रिय समस्याको रूपमा ग्रहण गरी समाधानका लागि रचनात्मक सहयोग गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। यदि सबै तहका सरकार र सबै राजनैतिक दलहरूले समन्वय र सहकार्य गर्दै साझा जिम्मेवारीका रूपमा लिई अघि बढ्ने हो भने यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधानको दिशामा हामी निश्चित रूपमा अघि बढ्न सक्नेछौँ। यद्यपि सरकारलाई आफ्नो प्रतिबद्धतामा छिटो कार्यान्वयन गर्न स्मरण गराउने उद्देश्यले यो विषय उठाइएको हो भने यसलाई म सकारात्मक रूपमा लिन्छु। वर्तमान सरकार जनताप्रति उत्तरदायी छ र आफ्ना नीति तथा कार्यक्रम अनुसार यस समस्याको स्थायी समाधानतर्फ प्रतिबद्ध छ। सोही प्रतिबद्धता अनुसार नेपाल सरकारले हालै बर्दिया र झापा जिल्लाका भूमिहीन सुकुम्बासी तथा भूमिहीन दलित परिवारलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिसकेको छ। सभामुख महोदय, सरकारले नीति, कार्यक्रम र बजेट मार्फत यस विषयलाई सम्बोधन गरिसकेको अवस्थामा यो प्रस्ताव पारित गर्नुपर्ने म औचित्य देख्दिनँ। तसर्थ म यस प्रस्तावको विपक्षमा रहन्छु।
मान्य सदस्य गुरुप्रसाद बराल, त्यसपछि मान्य सदस्य टुका भद्रा हमाल।
सभामुख महोदय, नेपालमा सुकुम्बासी र अव्यवस्थित बसोबासीको सन्दर्भको एउटा लामो इतिहास छ। काठमाडौँ उपत्यकाभित्र मात्रै को एउटा सानो उदाहरण पेश गर्ने हो भने पनि 2045 सालमा ठुलो भूकम्प गयो, 68मा अर्को भूकम्प गयो, 72मा अर्को भूकम्प गयो र मान्छेहरू काठमाडौँतर्फ सुरक्षित आवास र अन्य चिजले खोज्दै आयो। दोस्रो, विगतमा धेरै ठुल्ठुला राजनीतिक द्वन्द्वहरू भए र ती राजनीतिक द्वन्द्वको कारणबाट पनि मान्छेहरू राजधानीतर्फ आए। तेस्रो कुरा, शिक्षा स्वास्थ्यको भरपर्दो प्रबन्ध देशका विभिन्न ठाउँहरूमा हुन सकेन, त्यसले पनि मान्छेहरू शिक्षा र स्वास्थ्यको प्रबन्धका लागि राजधानीतर्फ आए। चौथो कुरा, आम्दानीका अरू अवसरहरू र रोजगारीका अवसरहरू प्राप्त गर्न नसकेर पनि नागरिकहरू उपत्यकाभित्र पसे। त्यति मात्रै होइन, देशका विभिन्न भागमा गएको बाढी पहिरो अनि सँगसँगै ग्रामीण क्षेत्र र खास गरी पहाडी क्षेत्रमा व्याप्त बदैल आतङ्क, दुम्सी आतङ्क र अरू बनकरको आतङ्कबाट पनि बाँच्ने आधार टुटेर मान्छेहरू उपत्यकाभित्र आए। त्यति मात्रै होइन, आज विभिन्न ब्याङ्कहरूले, लघुवित्त संस्थाहरूले विभिन्न ठाउँमा जमिन धितो राखेका जमिनहरू लिलाम गर्दा पनि मान्छेहरू क्रमशः सुकुम्बासी हुँदै जाने, भूमिहीन हुँदै जाने र उनीहरू पनि कुनै न कुनै जीविकाको आधार खोज्दै राजधानीतर्फ आउने अवस्था छ। अहिले यी माइतीघर मण्डलाको हजारौंको जुलुस र धरनालाई पनि हामीले नजिकबाट निहाल्न सक्छौँ। सभा महोदय, यस अर्थमा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। यो सुकुम्बासी अथवा अव्यवस्थित बसोबासी भनेको यो सिङ्गो देशको आर्थिक सामाजिक अवस्थाको एउटा बिम्ब हो। यसका लागि हामीले सुरक्षित आवासको प्रबन्ध 1, खाद्य सुरक्षाको प्रबन्ध 2, स्वास्थ्य र शिक्षाको प्रबन्ध 3, उद्यमशीलताको व्यवस्था 4, रोजगारीको सुव्यवस्था 5 र संविधान अन्तर्गत नागरिकहरूको बाँच्न पाउने, सुरक्षित हुन पाउने, आवासको प्रबन्ध गर्न पाउने अधिकारलाई प्रत्याभूति गर्ने प्रबन्धका लागि यो प्रस्ताव आएको छ। त्यस अर्थमा सबै सत्ताधारी दल र हामी सबै मिलेर यो समस्याको समाधान हेतु सङ्कल्प गरौँ र यो प्रस्तावलाई पारित गरेर अगाडि बढौँ। धन्यवाद, नमस्कार।
मान्य सदस्य टुकाभद्र हमाल, त्यसपछि मान्य सदस्य अरविन्द शाह।
सम्माननीय सभामुख महोदय, मान्य भीष्मराज आङदेवीबाट अव्यवस्थित बसोबासीहरूको पहिचान गरी उनीहरूको सम्मानजनक पुनर्स्थापना, सुरक्षित आवास, खाद्य सुरक्षा, स्वास्थ्य, शिक्षा, जीविकोपार्जन तथा शीघ्र लाल पूर्जा वितरण माग गर्दै प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको पूर्ण समर्थन गर्दछु। यस सम्मानित सदनमा यो जरुरी सार्वजनिक प्रस्तावको समर्थन गरिरहँदा नागरिक विभिन्न कारणले अव्यवस्थित रूपमा बसोबास गर्न बाध्य भएका छन्। प्राकृतिक विपत्ति, गरिबी, रोजगारीको खोजी, द्वन्द्व, विकास आयोजना तथा ऐतिहासिक रूपमा भूमि व्यवस्थाका कमजोरीका कारण धेरै नागरिक आजसम्म पनि आफ्नो बसोबासको कानुनी पहिचानबाट वञ्चित छन्। उनीहरू नागरिक हुन्, कर तिर्छन्, मतदान गर्छन्, राज्यका सबै दायित्व पुरा गर्छन्, तर आफ्नो घर जग्गामाथि कानुनी अधिकार पाएका छैनन्। यो अवस्था सामाजिक न्याय र संविधानको मर्म अनुकूल हुन सक्दैन। नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने सुरक्षित आवास, खाद्य, स्वास्थ्य, शिक्षा, सामाजिक न्यायको हक सुनिश्चित गरेको छ। त्यसैले अव्यवस्थित बसोबासीहरूको समस्या केवल भूमि वितरणको विषय मात्रै होइन, यो मानव अधिकार, सामाजिक न्याय, गरिबी न्यूनीकरण र समावेशी विकाससँग जोडिएको राष्ट्रिय मुद्दा हो। सभामुख महोदय, पुनर्स्थापना केवल स्थानान्तरणमा सीमित हुनु हुँदैन। सरकारले सुरक्षित आवास, खानेपानी, विद्युत, सडक, विद्यालय, स्वास्थ्य, शिक्षा, कृषि वा रोजगारीका अवसर, सिप विकास र जीविकोपार्जनको दिगो व्यवस्था सहित एकीकृत पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्नुपर्छ। विकास आयोजना वा संरक्षण क्षेत्रका कारण स्थानान्तरण गर्नुपर्ने उचित क्षतिपूर्ति, सम्मानपूर्वक पुनर्स्थापना र प्रभावित समुदायको सहमतिलाई प्राथमिकता दिइनुपर्छ। सभामुख महोदय, भूमि केवल आर्थिक सम्पत्ति होइन, यो नागरिकको पहिचान हो, सुरक्षा, सम्मान र भविष्यसँग जोडिएको विषय हो। त्यसैले यो समस्यालाई राजनीतिक नाराको विषय होइन, राष्ट्रिय सहमति र संवेदनशीलताका साथ समाधान गर्न आवश्यक छ। अन्तमा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गरी सुरक्षित आवास, खाद्य, स्वास्थ्य, शिक्षा, जीविकोपार्जन, उचित क्षतिपूर्ति, स्थायी पुनर्स्थापना तथा शीघ्र लाल पूर्जा वितरण र सुनिश्चित गर्न सरकारलाई प्रभावकारी कदम चाल्न आग्रह गर्दै प्रस्तुत सार्वजनिक महत्त्वको प्रस्तावलाई पारित गरेर जाउँ भनी
मान्य सदस्य अरविन्द शाह, त्यसपछि मान्य सदस्य कृपाराम राणा।
सम्मानीय सभामुख महोदय, खास नेपाल सरकारले आफ्नो 100 बुँदे शासकीय सुधारमा चाहिँ यो भूमि सम्बन्धीको जुन समस्या छ त्यसको समाधानको लागि अलरेडी 500 दिनमा समाधान गर्ने भनेर द्रुत गतिमा आफ्नो कामहरू गरिराख्दाखेरि यो आइराख्नु, यो भनौँ न प्रस्ताव आउनु भनेको त्यो चाहिँ अलिकति नबुझेको अवस्था छ मलाई। तर पनि खास देशलाई नै यो सुकुम्बासी, भूमिहीन, अव्यवस्थितको समाधानको लागि बेला बेलामा फरक फरक तरिकाले राजनीति गरिँदै आएको छ। त्यसको समाधानको लागि सरकार एकदम अगाडि बढ्नुभएको छ, यसको लागि धन्यवाद पनि दिन्छु। र यसमा मेरो केही कुराहरू जस्तै नोटिस अहिलेको सरकारले नोटिस निकाल्दाखेरि अहिले समाधान हुन्छ भनेर धेरैजनाले चाहिँ आतुर भएर अहिले फर्महरू फिलअप गर्नुभएको छ। तर पहिला नोटिसहरू कहिले आयो, कहाँ हरायो केही पनि थाहा नभएको कारणले गर्दाखेरि म फेरि मन्त्रीज्यू यही हुनुहुन्छ, म जिल्ला घुम्दाखेरि पनि मन्त्रीज्यूलाई फोन गरेको थिएँ, फेरिदेखि नोटिस निकाल्नको लागि हार्दिक अनुरोध गर्दछु। किनकि हाम्रो सरकारको एउटै मान्यता के हो भने कोही पनि नेपाली भूमिहीन नहोस्, र दोस्रो मान्यता पनि के हो भने सुकुम्बासीको नाममा लुटतन्त्र नहोस् भन्ने यो दुईटा पार्टलाई एकदमै क्लियर गरिदिनुपर्छ। तेस्रो कुरो चाहिँ मैले के राख्छु भने हामी यो भूमिहीन सुकुम्बासीका कुराहरू गरिराख्दाखेरि कहीँ कतै मधेसका यो मुसहर, दलित, चमार यो बस्तीलाई बिर्सिनु भएन, जो पुस्तौ पुस्तादेखि घरविहीन छन्, जग्गाविहीन छन्। मेरै गाउँको कुरा गर्नुहुन्छ भने 200 भन्दा बढी मेरो वार्डमा, महागढीमाई वार्ड नम्बर 7 मा बस्नुहुन्छ र म सानो हुँदाखेरि मात्र होइन, मेरो परदादाको बेलादेखि नै उहाँहरू चाहिँ जुन सानो अवस्थामा बसिराख्नु भएको थियो, एउटा घरमा आमा पनि, बुहारी पनि, छोरी पनि पर्दा लाएर बस्नुपर्ने जुन अवस्था छ त्यसलाई चाहिँ नजरअन्दाज चाहिँ नगरियोस्। र उहाँहरू चाहिँ हामीले सोचेअनुसार आएर मुसहरहरू फर्म भर्छ, यो भर्छ भनेर सोच्नु भनेको त फेरि अर्को पुस्ताले पनि आएर यही कुरो गर्छ कि खै त तिनीहरू मुसहरले पाएको। त्यसैले सरकारले यो जुन मुसहर दलितहरूको लागि चाहिँ विशेष ध्यान दिएर उहाँकै ठाउँमा गएर उहाँहरूको यो समस्या समाधान गरियोस्। र साथै मधेसको एउटा अर्को समस्या कस्तो छ भने यो घरवास के अरे के भन्छ त्यसलाई, कहाँ हरायो, मिनही। यो मिनही भनेको कस्तो भयो भने परापूर्वकालदेखि उहाँहरूले त्यसको कर पनि तिरिराख्नु भएको छ, तर उहाँको नाममा जग्गा छैन। त्यो भएर यो मिनहीको समस्या पनि सँगै समाधान गरियोस् कि जहिले पनि यो भूमिहीनको कुराहरू नआओस् कि यो वर्ष चाहिँ एकदम मजाले समाधान गरियोस्, यति मात्र भने धन्यवाद।
माननीय कृपाराम राणा, त्यसपछि माननीय रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मान्य भीष्मराज आङदेमज्यूद्वारा प्रस्तुत गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई पूर्ण रूपमा समर्थन गर्दै मैले आफ्ना कुराहरू अगाडि बढाउन चाहन्छु। सुगमवासी समस्या दया र राजनीति गर्ने विषय होइन, न्यायपूर्ण र दिगो समाधान खोज्ने राष्ट्रिय दायित्व हो। यो दायित्वबाट सरकार भाग्न मिल्दैन। म आग्रह गर्न चाहे सरकारले सुगमवासी बस्तीमा डोजर चलाएर समस्या समाधान गर्न खोज्यो, तर त्यो हुन सक्दैन। डोजर आतङ्कले 61 वर्षीय इन्द्रबहादुर राई लगायत थप 2 जनाले हत्या गरे। दिवंगत आत्माको चिर शान्ति र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। डोजर आतङ्कले नेपाली नागरिकको गाँसबास, कपास र शिक्षा रोजगारी खोज्ने काम गरेको छ। संविधान प्रदत्त मौलिक हकको हनन भएको छ। बाढी र वर्षाले चिसिएर कठिङ्ग्रिएको त्यो होल्डिङ सेन्टरको ती बालकको बाल अधिकार र शिक्षाको अधिकार खोज्ने काम भयो। झन्डै 11,100 सुगमवासी नेपाली दाजुभाइहरूको मानव अधिकार हनन भएको छ। म आग्रह गर्न चाहे झन्डै देशभरि 12,67,779 जो अव्यवस्थित सुगमवासी भूमिहीन दलितहरू रहेका छन्, त्यसको कि पहिचान भएको छ। त्यो पहिचान अनुसार सरकारले यथाशीघ्र अविलम्ब लाल पूर्जा वितरण गर्नुपर्छ र नेपाली जनतालाई जो भूमिहीन दलित छन्, अव्यवस्थित बसोबासी छन्, अहिले जग्गामा बसोबास गरिरहेका छन्, भूमिहीन सुगमवासी छन्, तिनीहरूलाई लाल पूर्जा वितरण गरेर जग्गाको मालिक सरकारले बनाउनु पर्छ। यो नेपाली जनताको मौलिक अधिकार हो। नेपालको संविधानको धारा 40 को 5 र 6 मा जग्गा सम्बन्धी दलितको हक प्रदान गरेको छ, आवास सम्बन्धी हकको ग्यारेन्टी गरेको छ। त्यस्तै सम्मानपूर्वक बाँच्न पाउने अधिकार, सम्पत्तिको हक जस्ता महत्त्वपूर्ण अधिकारको ग्यारेन्टी नेपालको संविधानले गरेको छ। त्यसो भएको हुनाले यो संविधान अनुसार नेपाली जनताले अधिकार प्राप्त गर्न सक्नुपर्छ भन्ने आग्रह गर्न चाहे। तर पछिल्लो समय यो करको दायरा धेरै बढी भएको छ। झन्डै 1700 वर्ग मिटरमा 5% र सोभन्दा माथि 10% राजस्व कायम गरिनुपर्छ र आवासीय क्षेत्रमा 10% करको व्यवस्था कायम गरिनुपर्छ भन्ने हार्दिक आग्रह गर्न चाहे। तर यहाँ चर्को मूल्य छ, राजस्व वृद्धि धेरै छ। झन्डै स्थानीय तहहरूमा 80 देखि 200 पर्सेन्टसम्मको जमिनको त्यो राजस्व बढाइएको छ। त्यसले गर्दाखेरि अव्यवस्थित बसोबासी परिवारको आर्थिक क्षमताले थेग्दैन। यसले जग्गा वितरण होइन, त्यो चाहिँ नै अवरोध गर्ने, वितरण गर्ने सरकारको त्यो काम अवरुद्ध हुनसक्छ। त्यसो भएको हुनाले यसलाई व्यवस्थित गर्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
रिना उप्रेती, माननीय रिना उप्रेती, त्यसपछि माननीय हरि मोहन भण्डारी।
सम्माननीय सभामुख महोदय, म आज प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता माननीय भीष्मराज आङदम्बेले प्रस्ताव गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफलमा सहभागी हुँदै म यस प्रस्तावको समर्थन गर्दछु। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, वास्तविक भूमिहीन सुकुम्बासीको बस्तीमा उचित वैकल्पिक व्यवस्था, पुनर्स्थापना र मानवीय संवेदनाको ख्याल नगरी डोजर चलाइँदा हजारौं परिवार घरबारविहीन भएका छन्। त्यसको असर महिला, बालबालिका, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक र अशक्त व्यक्ति सबैभन्दा बढी प्रभावित र जोखिममा छन्। मानवीय संवेदनाभन्दा बढी राज्य शक्ति र बल प्रयोग गरी निकालिएका कारण यी नागरिकहरू आकाशमुनि बस्न बाध्य भएका छन्। त्यसैले सभामुख महोदय, सरकारले सभ्य र स्वस्थ समाज निर्माणका लागि संविधानको धारा 51 गले सामाजिक सांस्कृतिक रूपान्तरणको नीति अवलम्बन गरेकाले सामाजिक सुसम्बन्ध कायम गर्न कायम गर्ने खालको वातावरण निर्माण गरियोस्। संविधानको धारा 37 ले आवासको हक प्रदान गरेकोले नेपालभरि छरिएर बसेका अव्यवस्थित वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई बसोबासको व्यवस्थापन गर्न र धारा 36 ले खाद्य सम्बन्धी हक, धारा 25 ले सम्पत्ति सम्बन्धी हक र धारा 18 ले समानताको हक प्रदान गरेको हुनाले भूमिहीनको वैज्ञानिक र पारदर्शी ढङ्गले बमोजिम लाल पूर्जा उपलब्ध गराई आधारभूत आवश्यकता, उचित क्षतिपूर्ति तथा जीविकोपार्जनको सुनिश्चित गर्नु सरकार र संविधानको मर्म पनि हो। सुकुम्बासीको नाममा मानव बस्ती भत्काएर विकास र कानुनको कार्यान्वयन मानव मर्यादा र संवेदनाभन्दा माथि हुनै सक्दैन। सभामुख महोदय, भूमिहीन सुकुम्बासी दलित नागरिकहरूको लागि सहज र कानुनी रूपमा जग्गा उपलब्ध गराउनका लागि भूमि सम्बन्धी विधेयक यस अगाडि नै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा व्यापक छलफल भई प्रतिनिधि सभाबाट पास भएका विभिन्न व्यवस्थाहरूलाई सरकारले पुनः अनुरोध गरोस्, अध्ययन गरोस्। म सरकारलाई आग्रह गर्दछु, सुकुम्बासीको भावनालाई राजनीतिकरण नगरी यो समस्यालाई दीर्घकालीन समाधानका लागि उचित वातावरण तय गरियोस् भनी माग पनि गर्दछु। सभामुख महोदय, यो सुकुम्बासी नागरिकहरू पनि नेपालका नागरिक हुन्, दोस्रो दर्जाका नागरिक होइनन्। यिनीहरू पनि देशका किसान, मजदुर, श्रमिक, ज्यालादारी गर्ने, कर तिर्ने, राष्ट्र निर्माणमा पसिना बगाउने नागरिक भएकाले सरकारले अपराधीलाई जस्तो व्यवहार नगरी सम्मानित नागरिक भएर बाँच्न पाउने अधिकार प्रदान गरोस् र म यो प्रस्तावको समर्थन गर्दै पारित गर्नुहुन जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय हरिमोहन भण्डारी, त्यसपछि राजिव खत्री।
सम्मानीय सभामुख महोदय, म भीष्म आङदेम्बेजीले राखेका कतिपय कुरामा सहमत भए पनि धेरैजसो कुरामा म असहमत छैन। यसलाई सेन्टिमेन्टल तरिकाले लानुभन्दा पनि यसलाई समाधानको विषयमा लानुपर्छ। 2046 सालदेखि धेरै उपलब्धि भएको अवस्था होइन। कार्यकर्तालाई भर्ती केन्द्रको रूपमा राखेर एउटा जिल्लामा मलाई लाग्छ 3-4 लाख मन्थली खर्च हुन्थ्यो, त्यो भर्ती केन्द्रको रूपमा रहे। र उहाँले नै भनेअनुसार रिस्की सुकुम्बासीको व्यवस्थापन र हस्तान्तरण गर्नुपर्छ, जो बागमतीमा रिस्की सुकुम्बासी थिए। म आज मात्रै प्रधानमन्त्रीलाई भेटेर आएको छु। अब नेपालमा सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। हाम्रो मन्त्रीजी पनि यहाँ हुनुहुन्छ। अब कुनै व्यक्ति पनि घरबार विहीन हुनु हुँदैन। म ठोकका साथ भन्दछु, जसले यो राज्यलाई असर हुने गरी गरेका छैनन् ती सुकुम्बासीहरू यथावस्थामा बस्न म लगायत हाम्रो सम्पूर्ण सांसद तयार छौँ। उहाँले घर छोड्नु पर्ने अवस्था आउँदैन। 1 2 3 यो ठोको हो। र त्यसपछि पद्मा अर्याल नेकपा एमालेको पूर्व मन्त्रीजीले भन्नुभयो अहिलेसम्म 12 लाख पहिचान गर्नुभयो उहाँले, 58,000 वितरण गर्नुभयो। त्यसमा उहाँका कति कार्यकर्ताले पाए त्यो थाहा छ, हामीलाई पनि थाहा छ। अब त्यो हुँदैन, यसै पालि गरिदिन्छौँ हामी 12 लाख होइन, हामी 30 लाख गरिदिन्छौँ, पहिचान हामी वितरण गरिदिन्छौँ विदिन 2 इयर। हेर्नुहोस्, हामी गरिदिन्छौँ। 46 सालदेखिको उपलब्धि हो त्यो। र नेपाल कम्युनिस्ट पार्टीका दुलालजीले सुनाउनु भयो हामीलाई मानवता र त्यो कुरा सिकाइराख्नु भएको छ। उहाँको एजेन्डा नै भूमिहीनलाई भूमि दिनु थियो, तर उहाँहरूले त्यो दिन सक्नु भएन। उहाँले आन्दोलन त्यसकै लागि गर्नुभयो। यहाँ गफ गरेर केही हुनेवाला छैन, हामी काम गरेर देखाउँछौँ। म हरिमोहन भण्डारी यदि सुकुम्बासी समाधान भएन समस्याको भने म रिजाइन गरेर छोडिदिन्छु 5 वर्षभित्रमा। जागिरी खान आएका होइनौँ हामी, हामीलाई जागिरी खानु छैन। कति पैसा खर्च भयो अहिलेसम्म यो राज्यमा तपाईँलाई थाहा छ? भूमिहीनको नाममा कति पैसा खर्च भयो? अब यसैका लागि यो सरकार बनेको हो। मन्त्रीज्यूलाई यहीँ हुनुहुन्छ, आह्वान गर्छु, अब एउटा पनि सुकुम्बासी भूमिहीन हुनु हुँदैन। नेपालीको छोरो यो चाहिँ अब व्यवस्थापन गर्छौँ।
मैले त रिजाइनै गरिदिने प्रतिबद्ध गरिदिएँ भनेपछि बुझ्नुहोस् तपाईँहरू, त्यो भावना लिएर आएका मान्ने हौँ हामी, जागिर खान आएका मान्ने होइनौँ हामी। यो देश बनाउनु पर्छ, यहाँ बसका लागि।